तामाको चाहिँ अनुहार टल्केको अवस्था भएको छ। यति धुनालाई मलाई 12 बज्यो, मेरो पनि 12 बज्यो, टाइम पनि 12 बज्यो। ल गुड मर्निङ, नमस्ते। यो सबभन्दा सुरुमा चाहिँ आउने गरेको विजय दशमीको सबैजनालाई धेरै धेरै शुभकामना। अनि म चाहिँ अहिले घर एक्लै छु, मेरो ब्याकमा देखाउँछु ल भ्यू। ओके, यो चाहिँ पोखराको भ्यू। यसरी थाहा हुन्छ कि पोखरामा चाहिँ दसैँ आउँदैछ भनेर नि हिमाल मजाले खुल्छ। अहिले चाहिँ अलिक टाइम कति भयो, अलमोस्ट 9:15 जस्तो हुन लाग्यो नि त। फेरि अलिकति ढाकेको छ, अलिक बिहान आयो भने चाहिँ यस्तो मजाको राम्रो खुलेको देख्छ कि, तर अहिले चाहिँ थोरै ढाकेको छ। वेदर हेर्न कस्तो राम्रो भएको छ है। दसैँ आउँदाखेरि त यो वेदरै के हो क्या हावाको बास्नाले पनि के यत्तिकै थाहा हुन्छ कि। अनि मेरो आज काम भनेको चाहिँ म देखाउँछु, यता पनि नमिल्दो रहेछ। आज मेरो काम भनेको चाहिँ सबै यो धुने, धुलो दाकी के के लागेको छैन। अहिले चाहिँ म घरमा एक्लै छु। मम्मी बाबा र माली दिदी चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ, बाहिर जान लाउनु भएको छ। अहिले दिन चाहिँ उतै बिजी हुन्छ नि, अलमोस्ट लाइक 2 विक अलिक हुँदैन होला। अहिले चाहिँ आर्यको फ्लाइट क्यान्सल भएर चाहिँ काठमाडौँमै हुनुहुन्छ। म चाहिँ यहाँ घर 2 दिन भयो, 2 रात भयो एक्लै छु। अनि घरको एक्लै सरसफाइ गर्दैछु नि त। त्यो मान्छे हुँदा चाहिँ जाँगर कति नै आउँदैन कि होइन, जसलाई पनि, not only me होइन, सबैलाई होला सायद। त्यो जाँगर चाहिँ खासै आउँदैन, तर जब चाहिँ एक्लै हुन्छ नि तब चाहिँ त्यो नभएको जाँगर र नभएको के भन्ने अब फोहोर एनर्जी सबैको चाहिँ देख्छ र आउँछ पनि। म चाहिँ अब मेरो तामाको भाँडा अस्ति नैबाट त्यो पानी परेपछि अलिकति कलर चेन्ज त हुन्छ नै यसको, अनि धुन पनि भइरहेको थियो। सबैको घरमा चाहिँ धोइसक्नु भयो होला। म चाहिँ अलिकति लेट पनि भयो, अनि घाम पनि राम्रोसँग भएको थिएन कि, अस्ति अस्ति लाए पनि डामाडोल डामाडोल भइरहेको थियो। हिजो चाहिँ अलिकति क्लियर त थियो, दिउँसो दिनभर एकदम घाम लाग्यो, तर वेदरमा चाहिँ अलिकति क्लाउडीहरू पनि देखाएको थियो। त्यही भएर चाहिँ आज चाहिँ एकदमै त्यो सनी, फुल सनी डे देखाएको भएर चाहिँ मैले आजको लागि चाहिँ सेभ गरेको थिएँ यो धुनको लागि। म चाहिँ अब खाना एकछिनमा पकाउँछु, टाइम भएको छैन 10 बजीतिर। अहिले चाहिँ एक्ज्याक्टली 9 बजेर 16 मिनट गएको छ यहाँ चाहिँ नेपालमा। म चाहिँ अब धुन्छु है त। म चाहिँ आफ्नो हातको सेफ्टीको लागि चाहिँ यो लगाउँछु, किनकि हात एकदमै खान्छ कि यो। आज म धुन लगाएको चाहिँ पिताम्बरीले। आफ्नो आफ्नो तरिका हुन्छ नि त धुने होइन। पिताम्बरीले धुन्छु म चाहिँ। अनि कतिले चाहिँ हार्पिक युज गर्नुहुँदो रहेछ, अनि लेमन, अनि त्यो के भन्छ कागती, होइन कागती उस पका नेबुवा पकाएको वाला के त्यो के भन्छ कि चुकले पनि धुनुहुन्छ कतिले है। तर हामी चाहिँ पिताम्बरी धेरै नै वर्ष भयो पिताम्बरी नै युज गरिरहेको छौँ। यसो दुइटा हातमा लाउनु पर्ला। त्यो चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ धुने सफा गर्ने। हामी चाहिँ धुँदै पर्छ कि, त्यही भएर म चाहिँ अब दुईजना भयो भने चाहिँ एकदमै सजिलो हुन्छ यो गर्नको लागि, तर जस्तो जे छ अब त्यसै गर। ल म चाहिँ सुरु गरेँ है त। यो चाहिँ बिफोरको भाँडा है। पिताम्बरीहरू चाहिँ एकदम हात खान्छ कि, त्यही भएर म चाहिँ ग्लोभ्स लगाएको, आफ्नो आफ्नो चोइस हो होइन। हातहरू पनि अलिक मेरो काटेको छ कि दुइटै औँलातिर, अनि त्यही भएर चाहिँ सेफ्टी फर्स्ट। अलिअलि अलिक बढी धुलो पनि छ नि त यहाँ, त्यही भएर म चाहिँ साबुन र पिताम्बरी युज गरेर धुन्छु। I think सबैलाई थाहा छ होला है, तामाको भाँडा चाहिँ धोएपछि वाइप गरिहाल्नुपर्छ। If wipe गरेन भने चाहिँ यहाँ कालो दाग लाग्छ, त्यही भएर चाहिँ म चाहिँ वाइप गरिहाल्छु।
ल म चाहिँ अब खाना खान्छु। मेरो आज खानाको मेन्युमा चाहिँ छ सिटी हालेको लोकल गुर्दी चामलको भात, यहाँ छ मही, यो चाहिँ घरै बनाएको हो। अनि मैले अलिकति सफल दही पनि मिक्स गरेको छु, मिठो हुन्छ त्यसरी, किनकि मेरो घरै बनाएको दही सकियो आज, त्यसले अलिकति चाहिँ त्यो हालेर अरू चाहिँ सफल दही हालेर मही। यो चाहिँ छ लोकल कुखुराको झोल, आलु र प्याजको पत्तासँग। म चाहिँ झोल एकदम धेरै खान्छु नि त, त्यही भएर झोल पनि अलिक अरू दिनभन्दा चाहिँ अलिक धेरै नै भएछ कि आज। अरू केही पनि चाहिँदैन, यसरी कुखुराको झोलसँग भात खाए पुग्छ। भाँडा अझै भ्याएको छैन, चारवटा भाँडा अझै बाँकी छ ठुल्ठुलो, तर भात खान्छु त्यसपछि बल्ल सक्दिनँ म, मेरो टाइममा चाहिँ म खाना खानु पऱ्यो, त्यही भएर खाना खान्छु है त फर्स्टमा। अनि त्यसपछि बल्ल अनि बाँकी भएको चाहिँ धुन्छु म भाँडाहरू। तातो रहेछ यसको। मिठो के हो, लुज लुज भयो यसको। ल सुरु गरेको है त। फेरि त्यो सब तामाको भाँडा घोट्नुलाई फेरि तागत पनि चाहियो नि त, त्यही भएर लोकल कुखुराको झोल त्यो चाहिँ सासु मम्मीले बुहारीले खान्छ भनेर सिङ्गै कुखुरा काटेर ल्याइदिनु भएको। आजकल त लोकल खाने बानी भयो नि त, लोकल कुरा, अनि ब्रोइलरको त खानै मन लाग्दैन। तलङ्ग झोल हालेर होस् या आलुसँग यसरी मिसाएर होस्, यही मिठो लाग्ने। त्यो लोकल के अरे ब्रोइलर कुखुरा त आनन्दले खाना खान्छु। अब बाँकी भिडियो अहिले फेरि कन्टिन्यू गर्छु है त म। ल हाम्रो चाहिँ दुईजना पाहुनाहरू आएर यहाँ भात खाँदैछ। ल खोजेको गयो, हाम्रो दुईजना पाहुना आएर भात खाँदैछ यहाँ, पखै हेर्छु गयो।
ए दिदी, तपाईँको पाइलाको काम, पाइलाको स्कुल कलेजको दिदीहरू।
होइन दुईवटा कौवा राजा भात हालिदिएको यहाँ। मम्मीहरूको यहाँ उस छ त अनि घरपालुवा दुईवटा काग, दुईवटा नै जस्तो काग आउँछ कि यहाँ, काग र अनि स्प्यारो आउँछ होइन खानालाई। अनि त्यसपछि मम्मीहरूले अर्को पाल्नु भएको छ यहाँ घरपालुवा चाहिँ परेवाको जोडी, परेवाको जोडी चाहिँ फाइनल्ली मेरो चाहिँ हालत खराब र यो तामाको चाहिँ अनुहार टल्केको अवस्था भएको छ।
कहाँ पऱ्यो?
यति धुनालाई मलाई 12 बज्यो, मेरो पनि 12 बज्यो, टाइम पनि 12 बज्यो। ल किनकि यो पनि धुने, खाना पनि पकाउने, खाने पनि सफा पनि गर्ने, मैले सबै एकैचोटि गरेको नि त। किन घाम लाग्यो भने यो भात खाएपछि चाहिँ मलाई अल्छी लाग्छ, झ्याउ चाहिँ लाग्छ, भात लाग्छ मेन कुरा चाहिँ, त्यही भएर अब यसलाई लर तल गएर भरे चाहिँ अलिक घाम अलि अस्ताएपछि बल्ल लान्छु। अहिले चाहिँ मजाले घाममा टल्किरहोस् र तात्ती पनि रहोस् है। ल मेरो चाहिँ हालत खराब भएछ, अब चाहिँ म एकैछिन रेस्ट गर्छु, भरे भाँडा उठाएर हाल्ने बेलामा हुन्छ नि फेरि कन्टिन्यू गर्छु है त। अब एकछिन चाहिँ रेस्ट गर्छु, किनकि माथि पनि सफा गर्नै छ, बाबाले फेरि त्यहाँ काम ड्युटीतिर जानुभएको छ नि त, त्यही भएर माथि चाहिँ सफा गर्नु बाँकी छ अझै। पात पतिङ्गर झरेछ हिजो अस्तिकोले चाहिँ, हिजो चाहिँ म भ्याएन किनकि घरमा मेरो मिस, दिदी र मेरो साथी आएर हामी चाहिँ मोमो बनाएर खाएको थियो, हिजो मैले भ्याएन। अब आज चाहिँ बेलुकातिर सकेसम्म आज चाहिँ गएर माथि पतिङ्गर सबै उस झरेछ, त्यो चाहिँ सोड्न छ, नत्र भए अहिले अलिअलि घाम अस्ताएपछि चाहिँ म माथि जाँदाखेरि चाहिँ म भिडियो गर्छु। मेरो बाबा र मम्मीको चाहिँ मेहनत माथि त्यो सबै लगाएकोहरू अझै धेरै केही पनि फलेको छैन, तर अलिअलि चाहिँ फलेकोहरू म देखाउँछु। ल अहिले चाहिँ म रेस्ट गर्छु है त। See you. किनकि यो इलेक्ट्रोनिक सामान चाहिँ एउटा मात्रै पाउँछ नि त, अनि एउटा मात्रै पाउने भएको हुनाले चाहिँ अलिकति रिस्की हुन्छ। हातमा झुन्डा लैजाऊ भन्नुभयो होइन, हातमा झुन्डा लगाएको मान्छेले। म चाहिँ यो रक्सीहरू सफा गर्छु, एकदम धुलो धुलो भयो बिचरा। यो चाहिँ लास्ट इयर आउँदाखेरि रेमी मार्टिन एक्सो, यो चाहिँ ठुलो भाइ र कान्छा भाइ लास्ट इयर आएको थियो नि, दुईजना दाजुभाइ। लास्ट इयर होला कि 23मा होइन, लास्ट इयर होला आउँदाखेरि लिएर आएको यो चाहिँ दाजुभाइले। सब चाहिँ मम्मीको अर्डर। ल है छोरा, के अरे आउँदाखेरि मिल्छ भने, पैसा छ भने रक्सी लिएर आऊ भन्नुभएको। अनि त्यसपछि चाहिँ दाजुभाइले चाहिँ एक कुन्टल रक्सी बोकेर आएछ घरमा आमालाई, आमाको इच्छा ब्लु लेबल। अब यो सजाउने मात्रै होला, खाने चाहिँ खै। दुईवटा भाइको बिहामासम्म चाहिँ यो टिक्यो भने फोड्नुपर्छ, नत्र भई अरू पनि हेरौँला नि होइन। खाने कोही पनि छैन नि त अहिले घरमा यहाँ, त्यही भएर यो स्याम्पेन पनि सो अफको लागि मात्रै, किनकि स्याम्पेनको चाहिँ यो टेम्परेचर चाहिँ मेन्टेन नभएको भएर अलरेडी I guess के not I guess, तर यो अलरेडी एक्सपायर भइसक्यो। तर नेपालीलाई चल्छ पच्छ, तर सो मात्रै गर्नको लागि व्हाइट वाइन, यो चाहिँ स्पेनिस व्हाइट वाइन रहेछ, स्विट वाइन व्हाइट वाइन रहेछ यो। त्यही भाइ आएको बेलामा चाहिँ मम्मी र भाइ भाटभटेनी गएर ल्याउनु भएको रहेछ कि। अनि मैले भनेको व्हाइट वाइन र स्याम्पेन चाहिँ किन ल्याएको, त्यो टेम्परेचरै मिल्दैन, यहाँ यतिको वेस्ट मात्रै हुन्छ भनेको ल्याइसकेछ, अब के भन्नु है। अनि यो व्हाइट वाइन, स्याम्पेन, यो रेड लेबल त्योहरू सबै, अनि यो वाइनहरू कतिवटा ल्याउनु भएको उता नि राख्नुभएको रहेछ, त्यो सबै चाहिँ भाटभटेनीमा गएर ल्याउनु भएको अरे आमा छोराले। यो चाहिँ चिलेको रेड वाइन मेर्लो। अनि यो वाला चाहिँ अस्ति लास्ट इयर आउँदाखेरि, लास्ट इयर भने 24तिर आएको थिएँ नि त म, 9-10 महिना अगाडि पनि म आएको थिएँ नेपाल। त्यतिखेर चाहिँ बाबाले चाहिँ मलाई चिबास अर्डर गर्नुभएको थियो, म रक्सी ल्याइदिन्छु के ल्याइदिउँ भन्दाखेरि बाबाले चाहिँ चिबासै चाहियो अरे। अनि त्यही भएर यो चाहिँ 13 इयर्स एज्डवाला चिबास। त्यही भएर मलाई चाहिँ एलर्जी भइरहेको छ धुलो पानी धेरै छ नि त आज, त्यही भएर एलर्जीबाट चाहिँ बाँच्नको लागि म चाहिँ यहाँ पुरा मास्क लगाएर क्लिन गर्दैछु। यहाँ जान्छ, यो यहाँ जान्छ। गरिहालेपछि यता कस्तो देखाउनु फ्रेस कस्तो भयो। ल यो चाहिँ मम्मीको र बाबाको कलेक्सन भन्नु पर्ला। ल्याउनु चाहिँ सब छोराले, एउटा चाहिँ बिचरा छोरीले यता नि रहेछ। पुस्छु है त म।
धोएर भाँडा सबै ल्याइसकेँ। अब यसलाई माथि सजाउने। र त्योभन्दा फर्स्टमा चाहिँ यो भाँडाको नाम के के भनेर म हजुरहरूलाई भन्छु है त। ओके, फर्स्टमा त हामी सबैलाई थाहा नै छ होइन, यो गाग्री, यो त भन्नु पर्दैन। यो मोरओभर मान्छेहरूको चाहिँ नेपालीहरूको घरमा चाहिँ हुन्छ नै कि बिहामा आएकै हुन्छ दाइजो होइन, तर यो चाहिँ मम्मीले बनाउनु भएको दाइजो होइन। अनि यसलाई चाहिँ भन्छ यो सिल्भरको यो चेपेन हो। पहिला पहिला चाहिँ हामीले मम भनेको चाहिँ थकालीमा चाहिँ बजैलाई चाहिँ मम भन्छ भने चाहिँ ममहरू हुँदाखेरि बाबाको आमा र मम्मीको आमा हामी सँगै हुनुहुन्थ्यो नि त, यता श्रेयन्सको घरमा त्यहीँ राख्नुभएको थियो। अनि त्यतिखेर चाहिँ यहाँ नुनी चिया बनाएर खान्थ्यो कि, म देखाउँछु थाहा नभएकोहरूलाई चाहिँ, किनकि कतिलाई चाहिँ थाहा नहुनसक्छ नि त, त्यही भएर। ओके, यस्तो गहिरो हुन्छ कि यहाँ चाहिँ नुनी चिया पनि पकाउन मिल्छ, अनि नुनी चिया पकाएर यहाँ हाल्नु नि मिल्छ नि त, त्यही भएर चाहिँ यो नुनी चिया हालेर अनि सर्भ गर्ने। यसको नाम चाहिँ चेपेन। यो दुइटा चाहिँ अलिकति सेप चाहिँ दुइटाको फरक छ, त्यतिखेर खै के भएर कुनै अलिकति फरक आएको छ, देख्न सक्नुहुन्छ कि नै। यो दुइटा चाहिँ चेपेन है। अब यसलाई चाहिँ म साइडमा राख्छु। अनि त्यसपछि म यसलाई यो ठुलोलाई भन्छ है, यो सानो चाहिँ मकल, यो पनि चेपेन नै, यो चाहिँ सजाउनुको लागि मात्रै हो होइन, यो सिमिलर चाहिँ यसकै हो, सेम होइन डिजाइन चाहिँ, तर यो चाहिँ सिल्भरको अनि यो चाहिँ तामाको, अनि डिजाइन पनि फरक छ। यो अलिअलि यो उसहरू भरेको छ, यो चाहिँ पित्तलको। अनि यसमा चाहिँ पकाउन केही नै मिल्दैन किनकि तम्किन्छ भन्ने भन्नुहुन्छ नि त होइन, पानी होस् या कतिजनाले चाहिँ फ्लेभर मन पर्दैन, तर यो चाहिँ नर्मली हामीले पकाएर यसमा चाहिँ खाँदैन, यो चाहिँ सजाउनको लागि मात्रै। यो पनि चेपेन। अनि यसको चाहिँ काम भनेको चाहिँ यो मकल, छेउछेउमा दुईवटा कान पनि हुन्छ यसको चाहिँ यस्तो होइन। यसमा चाहिँ के गर्छ भने चाहिँ यहाँ मुनिपट्टि चाहिँ दाउराको हुन्छ नि, दाउराको चाहिँ कोइला बनाएर यहाँ मुनिपट्टि चाहिँ यस्तो हुन्छ, यो मुनिपट्टि चाहिँ कोइला राख्छ, अनि कोइला राखेर माथिपट्टि चाहिँ यसरी चेपेन यसरी राख्ने, अनि पाहुनाहरू आउँदाखेरि चाहिँ मजाले यो तलबाट चाहिँ आगोको त्यो रापले यो तातो भइरहेको छ नि त, अनि यहाँबाट चाहिँ हाल्दै सर्भ गर्ने चाहिँ यसको यो दुइटाको चाहिँ फङ्सन चाहिँ यो होइन। अनि यो चाहिँ यसरी चाहिँ राख्ने चाहिँ यो डिजाइन मात्रै हो, यो माथि चाहिँ यसमा चाहिँ पकाउन मिल्दैन जस्तो लाग्छ मलाई, किनकि त्यो तम्किने मैले अलरेडी भनिसकेँ नि त, त्यो अलिकति हुन्छ फ्लेभरहरू मान्छेहरूले धेरैले चाहिँ मन पर्दैन, त्यही भएर चाहिँ यसमा चाहिँ मजाले पकाउन मिल्ने भएको भएर चाहिँ यसरी राखेर पाहुनाहरू आउँदा होस् या अलिकति ठुलो फ्यामिली जोइन्ट फ्यामिली ग्रुपहरू हुन्छ भने चाहिँ यसरी पकाएर चाहिँ खाने गरिन्छ है होइन। अनि नेक्स्ट चाहिँ यो एउटै भयो नि त है। नेक्स्ट भनेको चाहिँ मैले हो यो चाहिँ हाम्रो राजा महेन्द्रको पालक हो। यो चाहिँ मम्मीको माइतबाट आएको ममको चिनो, माइली आफी, जुन चाहिँ मम्मीको माइली दिदी तिनजना हुनुहुन्छ नि त मम्मीको दिदीबहिनीहरू, अनि माइली आफीकोमा चाहिँ रहेछ यो, किनकि माइली आफी चाहिँ मम्मीको माइतकै छेउछेउमा बस्नुहुन्छ नि त घर, अनि त्यहाँ रहेछ ममको चिनो। अनि मम्मीले चाहिँ यो पहिलाको उसहरू चाहिँ भ्यालु मम्मीलाई एकदम हुन्छ कि लाग्छ, अनि त्यही भएर आफूलाई नहुने भएपछि म ल्याउँछु भनेर आफूले चाहिँ मम्मीले चाहिँ यो ल्याउनु भएको आफूकोबाट चाहिँ, जुन चाहिँ यहाँ लेखेको छ इयर पनि श्री 5 महेन्द्र वीर विक्रम शाहदेव 2022 लेखेको छ होइन। यहाँ पनि नम्बर लेखेको छ, तर यसको मिनिङ चाहिँ के मलाई थाहा भएन होइन, देख्न सक्नुहुन्छ यहाँ पनि कतिको क्लियर आएको छैन। ग अ फु त्यो नम्बर होला, यो चाहिँ लास्टको चाहिँ नम्बर भनेको चाहिँ नम्बर, अनि 1867 1867को चाहिँ यो चाहिँ नम्बर होला सायद, थाहा भएन यो चाहिँ कुन चाहिँ, यो चाहिँ इयर चाहिँ होइन होला पक्कै है, यो चाहिँ यो यसको नम्बर होला। यो चाहिँ 2022को भनेको अहिले 2082ले पनि एक्ज्याक्टली 60 इयर्स चाहिँ भइसक्यो यो चाहिँ। अनि यो चाहिँ हो मलाई एकदम मन परेको माइतको चाहिँ, मलाई यो चाहिँ मम्मीले चाहिँ पास गर्नु भनेर मैले चाहिँ अब बारम्बार बेला बेलामा भनिराखेको छु। अब I don't know मम्मीले पास गर्नुहुन्छ कि हुन्न मलाई, let's see पछि नै होइन। अनि यो चाहिँ रिसेन्टली गर्नुभएको मम्मीले चाहिँ यो हामीहरू सबैजनालाई थाहा नै छ, यो चाहिँ पनियो, यो चाहिँ एकदम हेभी छ कि यो, यसले टुङ्ग हान्यो भने चाहिँ मान्छे टुटुलै उठ्छ। अझ त्योभन्दा हेभी छ अर्को यो डाडु पित्तलको, यो चाहिँ है सबै बनाउनु भएको, रिसेन्टली बनाउनु भएको यो चाहिँ मम्मीले एकदम इच्छा लाग्यो थकालीको घरमा चाहिँ हुनुपर्छ, भएको राम्रो हुन्छ भनेर, एज मम्मी त थकाली हुनुभयो नि त। अनि यो पनि यो झन् एकदम हेभी छ, यसले चाहिँ यो पछाडिको डाडुले चाहिँ यसले चाहिँ हान्यो भने चाहिँ मान्छे अन the spot जे नै हुनसक्छ है, अब ग्यारेन्टी चाहिँ नलिउँ, तर एकदम हेभी छ यो पनि। अनि अर्को भनेको चाहिँ यो चाहिँ डाडु, यो चाहिँ डिफ्रेन्ट खाले छ यसको डिजाइन चाहिँ, यो चाहिँ डाडु, जुन चाहिँ नुनी चिया चाहिँ उगार्नको लागि या नुनी चिया चाहिँ निकाल्नको लागि चाहिँ युज हुने यो चाहिँ डाडु चाहिँ अलिक हल्का छ। भिडियो गर्दा गर्दा मम्मीको फोन आयो कि काठमाडौँमा हुनुहुन्छ नि त मम्मी, फोन गर्नुभयो त्यही भएर। अनि चाहिँ नेक्स्ट छ हाम्रो यो, ओहो, यो चाहिँ चिया छान्ने, यो चाहिँ यहाँ त्यो भोटे चियापत्ती भन्छ कि होइन, टिबेटन पनि भन्छ, भोटे पनि भन्छ। त्यो नुन चिया खाने चाहिँ त्यो चाहिँ यहाँ छानेर हाल्ने अरे यो चाहिँ होइन, मम्मीले अस्ति नै भन्नुभएको थियो। यो चाहिँ यो पनि हल्कै छ, यो चाहिँ त्यो अघिको डाडु यो सिमिलर हो, जस्ट यसमा चाहिँ यो प्वाल छ चिया छान्नको लागि। अनि मम्मीको यो धेरै भएन, यो चाहिँ अलि अलि फ्यु इयर्स मात्रै भयो, त्यो टल्केको पनि छ। हुन त मेरो हातको टल्कै पनि हो, एउटा चाहिँ नयाँ पनि हो यो होइन। यो चाहिँ पाथी पनि किन्नुभएको यसको जिजुबा साइजमा चाहिँ होइन। यो चाहिँ माना भयो, एक माना, यो चाहिँ एक पाथीको यो। अनि नेक्स्टमा छ यो चाहिँ हाम्रो डालो। डालो त मोरओभर घरमा हुन्छ जस्तो लाग्छ मलाई। अनि यो चाहिँ डालो यहाँ चाहिँ कति धेरै कामहरूको लागि युज हुनसक्छ। यो चाहिँ पूजाआजीमा होस् या त केही मोर भागमा राम्रो काममा सबैमा युज हुन्छ यो चाहिँ। अनि अर्को काम भनेको चाहिँ यहाँ चामलहरू हालेर पनि कहिले कहिले त्यो डिफ्रेन्ट त्यो ओकेजनहरूमा चाहिँ त्यो चामलहरू पनि हाल्छ कि यहाँ चामल हालेर होस्, रक्सी माथिपट्टि अड्काएर सेलरोटी माथिपट्टि राखेर त्यो पनि हुन्छ यसमा होइन। तर अलिक ठुलो नि हुन्छ, यो पनि साइजको नि हुन्छ, ठ्याक्क एक पाती जान्छ यसमा पनि। अनि अर्को चाहिँ भन्नुभएको थियो मम्मीले अहिले अस्ति, अर्को भनेको चाहिँ ए मान्छेहरू बित्नु भएपछि जब चाहिँ यो अर्घुम गर्छ नि त, थकालीहरूको त पुरै बुद्धिस्ट स्टाइल हुन्छ, बुद्धिस्ट तरिका हुन्छ, त्यही भएर चाहिँ अर्घुम गर्दाखेरि चाहिँ यसमा चाहिँ जुन चाहिँ त्यो मरेको मान्छेको त्यो अस्तु हुन्छ नि, अस्तु पनि राखेर यहाँ चाहिँ समथिङ के केले बेरेर, I think खातै होला, खाताले चाहिँ बेरेर अनि अस्तु राखेर त्यो पूजा गर्ने त्यो बनाएको हुन्छ नि त होइन, त्यो मरेको ठाउँमा, त्यो ठाउँमा चाहिँ यो राख्ने पनि गरिन्छ अरे यसमा चाहिँ। त्यसको अर्को यो फङ्सन चाहिँ त्यो पनि हो। अनि नेक्स्ट चाहिँ यो पनि मैले अघि नै मात्दाखेरि भनेको थिएँ, अनि त्यो चाहिँ मैले रङ इन्फर्मेसन दिएको रहेछु। पछि मम्मीले सोधेको थिएँ कि मैले यसको चाहिँ फोन गरेर के हो यसको काम चाहिँ भनेर सोद्धाखेरि चाहिँ मम्मीले भन्नुभएको चाहिँ यसको चाहिँ नाम भनौँ सबभन्दा सुरुमा चाहिँ यसको चाहिँ नाम हो चाहिँ तिब, यसलाई चाहिँ तिब भन्दो रहेछ। अनि तिबमा चाहिँ यहाँ खास नुनी चिया पकाउने हो अरे, यो एकदम ठुलो छ कि साइज पनि देख्न सक्नुहुन्छ नि त होइन। यहाँ चाहिँ नुनी चिया पकाएर, अनि मम्मीलाई पनि थाहा छैन अरे कि यसमा चाहिँ यो उसमा चाहिँ मान्छेले किन मम्मीले कहिले पकाउनु भएको छैन, त्यही भएर मम्मीले चाहिँ अलिकति स्योर भएन अरे यसमा मान्छेले पकाउनुहुन्छ भने। तर यसमा चाहिँ होइन यो सिल्भर जुन चाहिँ यो छ नि यस्तो यो खालको टाइपको भाँडा, के भन्छ अरे यसलाई, पित्तल, यो पित्तलको चाहिँ हुन्छ अरे यस्तो। अनि पित्तलकोमा चाहिँ मजाले चिया पकाएर, पित्तलको होस् या सिल्भरको होस् होइन, त्यो चाहिँ यस्तै खाले डिजाइनमा चाहिँ पकाएर अनि यस्तो चिया यसले छानेर या त यो डाडुले यो पुरा चलाएर यो चाहिँ यस्तो खालको हो अरे कि यसको चाहिँ। तर मम्मीको चाहिँ यो चाहिँ पित्तलमा छ, यो चाहिँ तामामा छ। यसको चाहिँ पछि डिफ्रेन्ट डिफ्रेन्ट जोनमा बनाउनु भएको होला, त्यही भएर होइन। यसको काम चाहिँ यो। अनि यो चाहिँ ढक्कन चाहिँ दुईवटा सेट छ। अनि लास्टली चाहिँ यो त सबैको घरमा हुन्छ नै मोस्टली, हामी चाहिँ दुइटा, एउटा ठुलो एउटा सानो राख्नुभएको छ। यो चाहिँ पूजाआजीहरूमा चाहिँ घरमा चाहिँ एकदम काम लाग्छ। यहाँ चाहिँ पुरा दियोहरू बालेर यसरी ढाक्ने यो ढक्कन चाहिँ यसको यो चाहिँ काम। यति हो हाम्रो चाहिँ सामान, अरू चाहिँ छैन। यो चाहिँ मोस्ट थकालीको घरमा हुने सामानहरू चाहिँ यो चाहिँ मोस्टली हुन्छ नै, यो चाहिँ एकदमै म्यान्डेटरी नै भयो यो। अनि यो चाहिँ पुरानो पुरानोहरूमा चाहिँ देख्न पनि सकिन्छ, यो चाहिँ त्यो अगिनीको माथि पनि राखेकोहरू पनि देखिरहेको हुन्छ क्या बेला बेलामा यो। अनि योहरू भयो, तर यो दुइटा चाहिँ एकदम मस्ट हुनै पर्ने सामान र हुन्छ नै सामान यिनीहरू चाहिँ यो। ल हामी चाहिँ सामान यति हो। अब चाहिँ म धेरै पनि टाइम पनि भयो, अब चाहिँ म सजाउँछु यसलाई है त।
ल फाइनल्ली चाहिँ दुःख सुखले थोरै स्या स्या र पसिनाले चाहिँ यो भयो, किनकि एकजना कोही भुइँमा भएर माथि हाल्न भए सजिलो हुन्छ कि एक्लै गर्दाखेरि अलिकति के मिल्दैन, कहिले के एङ्गल मिल्दैन, कहिले के त्यो राखेको साइड मिल्दैन नि त, त्यही भएर अब चाहिँ बाँकी भनेको यो दुइटा यो चारवटा। अब यसको ठाउँ चाहिँ यता छ, त्यो मान्छेको स्किन राखेको छ यहाँ। योहरू चाहिँ भनेको चाहिँ यहाँ। ल योहरू चाहिँ यसरी। अनि मेरो फेभरेट कर्नर यहाँ चाहिँ यसो गर्ने। अनि अब यो चाहिँ भनेको यसरी उल्टाएर पनि यसरी ठ्याक्क यो चाहिँ महेन्द्रको पालाको देखाएर। ल आजको काम चाहिँ यही हो मेरो, सकियो बल्ल। यो चाहिँ आफ्टर सकियो। अनि मेरो हम्बल रिक्वेस्ट मेरो भाइ अनि मेरो आउनुहुने दुईवटा बुहारीलाई चाहिँ प्लिज म लगायत मेरो परिवारबाट चाहिँ हम्बल रिक्वेस्ट, यो सामानहरू चाहिँ हामीले चाहिँ सजाइराखेको छौँ, जुन चाहिँ आफ्नो मौलिकता भनौँ न, आफ्नो पहिलाको सामानहरू जसरी हामीले सजाएर धोएर मिलाएर टल्काएर राखेको छ, त्योहरू चाहिँ प्लिज तपाईँहरू आएर पनि बेला बेलामा वर्षमा एकचोटि भए पनि यसरी ट्याक्क एउटा आफ्नो मायाले एउटा आफ्नो ठानेर र आफ्नो भन्ने जानेर भनौँ न, अब त्यो चाहिँ यसरी सजाएर राखिदिनु होला है, त्यही हो। ल यो चाहिँ हाम्रो माथि ढलानमा बा मम्मीले लगाउनु भएको सबै छ यहाँ चाहिँ। त्यो साइडमा चाहिँ भट्ट मोड्दैछ, बाबाले जानुभन्दा अगाडि मलाई अलरेडी भनिसक्नु भयो कि भट्ट चाहिँ माथिको चाहिँ गेडा हाल्दैछ भनेको फल हाल्दैछ, पानी हाल्ने नमार्ने भन्नुभयो, अलरेडी जानुभएको छ। मम्मीले फुल नमार्ने भन्नुभएको छ, बाबाले माथिको सागसब्जी नमार्ने भन्नुभएको छ। यहाँ चाहिँ यिनीहरूलाई हेर्दा हेर्दा मै मोला जस्तो भइसकेको छ है। अनि ए के चाहिएको यसलाई हेर न, आउँछ मऱ्यो भने चाहिँ मलाई चाहिँ बाबाले स्योर डाइरेक्ट दिनुहुन्छ। लुरी झन् पानी हाल भनेको त यो त नहालिकन बसिसक्यो कि क्या डुलेरै भन्नुहुन्छ। मलाई एकदमै डुलुवै भन्नुहुन्छ कि बाबाले चाहिँ होइन, एकदमै डुलको डुले गर्छ भन्नुहुन्छ, घर एक दिन भन्दा अर्को दिन बस्नै सक्दैन भन्नुहुन्छ कि। अब चाहिँ स्योर भन्नुहुन्छ आउनु भएपछि। तर मैले मेरो साइडबाट फुल पुरा प्रयास गरेको छु। अनि यहाँ चाहिँ छ मेरो अस्ति फ्यु विक्स अगाडि रोपेको मात्रै यो लसुन, मैले यसको सर्ट क्लिप पनि हालेको थिएँ टिकटकमा बनाउँदाखेरि, मेरो सानो भिडियो पनि छ यस यहाँ आएर म रोपेकोहरू छ। अनि अहिले चाहिँ यस्तो भइसकेको छ मेरो यो, अझै पुरै ड्राई चलिरहेको छ सिजन होइन, फुल ड्राई छ। यहाँ मम्मीहरूको छ। अनि बाई the way यो चाहिँ हिजोको भिडियोसँग म मर्ज गरेर हाल्छु। आज चाहिँ नेक्स्ट डे भयो नि त, भोलिपल्ट चाहिँ म बेलुका यहाँ आएर जाँगर नलाग्ने बेलामा चाहिँ घाम लागेको हुन्छ है, पानी भन्नाले एकदम राम्रो डे हुन्छ कि। जब जाँगर लाग्छ सिमसिम सिमसिम पानी परेछ, रुझाउँछ होला एकछिनपछि त। म देखाउँछु नि बाबा मम्मीको सबै यहाँ हर्ब्सहरू चाहिँ। यो चाहिँ बोदो, हजुर कतिलाई थाहा छ होला है, यो बोदो भनेको चाहिँ खोकी लाग्दाखेरि त्यो खान्छ नि त पोलेर, त्यसको बुट्टा हो यो चाहिँ बोदो। यो जिम्बु, त्यो रोजमेरी, यो चाहिँ मिन्ट भइहाल्यो। यहाँ सबै जिम्बु छ। यो टिपेर चाहिँ पुरै यसलाई चाहिँ बनाउन पर्ने हो, तर मेरो एक्लैकोले चाहिँ म सक्दिनँ होला सायद यो, किनकि एकदम धेरै पनि छ अनि एकदम धेरै इफोर्ट लाउँछ यो गर्नको लागि। अनि यहाँ चाहिँ छ छ्यापी चाइप्स, यो चाहिँ यस्तो फलेर चाहिँ यो आफै फल्छ, अनि यो यहाँको गेडाहरू सबै झरेर अनि फेरि यहीँबाट उम्रिन्छ कि यो चाहिँ। अनि यहाँ चाहिँ छ लेमन ग्रास हर्ब्सहरूमा चाहिँ यो। अनि मैले लास्ट टाइम रोपेको पनि छ। ला पानी कहाँ गयो? म लास्ट टाइम रोपेको चाहिँ मेरो यो मुला अब यस्तो भएको छ। म बिहान आएर पानी हालेको थिएँ, पानी अफ गर्नै बिर्सेछु क्या मैले। ओ गड, के के हो, अहिले पानी गएछ नि त। एकछिन है, एउटा दिमाग कता कता हाल्नु है, फेरि एक्लै छु नि त अहिले घरमा। मैले हिजोको भिडियोमा पनि भन्थेँ बा मम्मीहरू चाहिँ हङकङ जानुभएको छ, इन्क्लुडिङ माइली दिदी।
पानी त अफै छ है क्या, अलिक कम अफ गरेको छु नि त मैले, इन्क्लुडिङ माइल दिदी। अनि हाम्रो चाहिँ छ यहाँ ड्रागन फ्रुट, तर यो चाहिँ व्हाइटमा रहेछ। अनि नौलो खुसीको खबर चाहिँ यहाँ ड्रागन फ्रुट फलेको थियो होइन, यी सबै यहाँ देख्न सक्नुहुन्छ अलिअलि कागले हो या के चराले थाहा भएन, तर चराले एउटा चाहिँ थियो, अब खानु पर्ला यसलाई भनेर रातो नै भइसकेको थियो, छित्रा छित्रा परेर माथिको आधा चाहिँ पुरै यसरी फाल्ने, कोही खानेको चाहिँ भित्रको फल सबै खाएछ, एउटा मात्रै थियो क्या त्यहाँ। अनि म देखाउँछु कस्तो यसरी अनि सबै किरा लागेको छ, यसरी खानु भएछ, रातो रातो भएको थियो होइन। खासै प्लास्टिकले मोल्ड गर्न पनि, यसलाई प्लास्टिकले यसलाई बेर्न पनि होइन, मैले गरिनँ नि त। यो सबै यसरी खाएर त्यहाँ बुट्टामा यत्तिकै छोडिदिनु भएछ यो बाहिरको खोल मात्रै। बाहिरको खोल चाहिँ मैले के खानु, फल नखाएपछि फल उनीहरूले खाएपछि होइन। अनि यहाँ अर्को पनि छ हाम्रो ड्रागन फ्रुट, यता पनि छ अर्को ड्रागन फ्रुट। अनि यो चाहिँ मल हाल्छ, खै यो के को डब्बा कहाँबाट ल्याउनु भएको छ कि थाहा भएन। त्यो सबै हामीले घरको त्यो कुहिने सबै यहाँ ल्याएर यसरी कुहियाउँछौँ। यहाँ चाहिँ एभ्री डे हामीले त्यो कुहिने कुराहरू हुन्छ नि त खानको लागि, त्योहरू सबै यहाँ हुन्छ। अब भेन्टा पनि फलेछ, भेन्टा म खाँदिनँ अहिले, सबै मैले बाँडिदिने मात्रै यो भेन्टा घरको अर्ग्यानिक। कस्तो राम्रो भएछ यो, सडक्क परेको यहाँ पनि है छ अलिअलि। अब यो अलि चाहिँ टिप्दिनँ, जब टिपेर कतै लानु चाहिँ बाँड्नु चाहिँ बल्ल टिप्नु पर्ला। अब यहाँ अर्को छ, यो चाहिँ रिसेन्ट। अब यसलाई चाहिँ हामी मल गर्छौँ। कति कुराहरू चाहिँ हामीले चाहिँ यस्तो अर्ग्यानिक चिज, माथिको सबै अर्ग्यानिक नै हो, त्यो एक्स्ट्रा त्यो पेस्टिसाइड्सहरू पनि इभन हामीले युज गर्दाखेरि पनि चाहिँ यो गर्दाखेरि चाहिँ पुरै गाईको युरिन, गाईको पिसाबहरू सबै युज गरेर त्यो चाहिँ हामीले पेस्टिसाइड्सको रूपमा पनि हामीले युज गर्छौँ। ऊ हातभरि किरा लाग्यो। अब यसो गरेर यसलाई ढाकिदिने। यहाँको चाहिँ पुरै बाबा मम्मीहरू चाहिँ अर्ग्यानिक, हाम्रो यो बारी एकदम मिठो पनि हुन्छ, हेल्थको लागि पनि राम्रो, अनि आफूले खानको लागि हो भने चाहिँ अर्ग्यानिक नै राम्रो नि त। म चाहिँ यो मात्रै हाल्न आएको पनि होइन। अब यहाँ चाहिँ एभ्री डे चाहिँ बिहान बिहान बाबाको काम हुन्थ्यो कि यो चाहिँ बाबाको ड्युटी होइन, सबै बराल्ने। म चाहिँ आउन भ्याएको थिएन, म आउन पाएको थिएन र म आउन मेरो जाँगर पनि चलेको थिएन। तर अब चाहिँ म यहाँ आएर मेरो सब बराल्न छ, किनकि अब पानी पनि पर्न लाग्छ। अनि यस्तो भएको छ बादल अहिले चाहिँ, पोखराको वेदर चाहिँ यस्तो भएको छ, केही कालो कालो भएको छ। अब सिमसिम कता कता पर्न थाल्छ कि, अब म एकछिन होल्ड गरेँ भने चाहिँ पानीले मलाई रुझाउँछ, मेरो काम पनि बन्दैन। अनि यी सबै यस्तो पात पतिङ्गरहरू चाहिँ यहाँ सबै यसरी ए भुइँभरि छ यहाँ। त्यो चाहिँ मल, त्यो चाहिँ भैँसीको मल चाहिँ त्यहाँ राख्नुभएको छ। अनि हाम्रो यहीँको त्यो अर्ग्यानिक मलहरू चाहिँ त्यही कुहाएर त्यो सबै मिक्स गरेर मम्मीले मजाले हाल्नुहुन्छ। यतिखेर चाहिँ अहिले एकदमै ड्राई नै भएको छ यतातिर होइन। जब चाहिँ यहाँ हुन्छ नि, किन यो यतिखेर सिजन खासै त्यो धेरै हुने टाइम पनि अब छैन नि त, पानी परेछ, घाम लाग्छ, के हुन्छ, वेदर यतिखेर चाहिँ अलिक राम्रै हुँदैन कतै पनि। अब जब चाहिँ यहाँ वेदर हुन्छ नि तब चाहिँ यस्तो राम्रो हुन्छ नि, मम्मी बाबाको हात यस्तो राम्रो छ। मेरो मम्मीको हात चाहिँ एकदम राम्रो छ कि फलायो भने फल्ने खालको हात। अनि बाबा पनि आएर एकदमै स्याहार्नु हुन्छ नि त। बाबा चाहिँ एभ्री डे आएर पानी हाल्ने, मल नपुगेको ठाउँमा अलिअलि मल थपिदिने, अनि यहाँ स्याहारसुट्टा गर्ने। मेन त पानी पर्दा यहाँ सबै यो माथिको ढलान चाहिँ पानीले ताल पर्छ नि त, त्यो ताल परेकोहरू सबै सोर्ने सबै बाबाको काम। किन दुईजना बुढाबुढी मिल्नु भएर चाहिँ यहाँ चाहिँ एकदम मजाको राम्रो बनाउनु भएको छ। अनि अस्ति few months back, I think 1.5 महिना 2 महिना अगाडि होला, यो 5 नम्बर वडाको चाहिँ मा चाहिँ मम्मी त्यहाँ हुनुहुन्छ नि त इन्भल्भ, त्यहाँ चाहिँ मम्मीलाई बोलाएर भरे मम्मी त्यहीँको उसमा चाहिँ बोलाएर मम्मीले यो उसको बारेमा के अरे माथिपट्टि यो अर्ग्यानिक करेसा बारीको उसमा पनि मम्मीले प्राइज पनि पाउनुभएको छ। मम्मीलाई त्यसरी बोलाएर अगाडि त्यो फर्स्टमा लगाएर के अरे प्राइज दिँदाखेरि चाहिँ प्राइजमा चाहिँ के थियो भने चाहिँ त्यो अर्ग्यानिक मल थियो कि 5 केजीको होला सायद, त्यो 5 केजी 10 केजीको के को त्यो अर्ग्यानिक नै मल थियो। अनि खोइ के ल्याउनु भएको थियो नि, एउटा बुट्टा के बिरुवा के ल्याउनु भएको थियो क्या as a gift, as a appreciation होइन, त्यो 5 नम्बर वडाको चाहिँ। अनि अरू पनि हुनुहुन्थ्यो 2-3 जना, उहाँहरू चाहिँ पहिल्यै यहाँ आएर फोटो खिचेर त्यो उहाँहरूको त्यो समाजको वडाको भनौँ न, वडाको उसमा मेम्बरहरूसँग सल्लाह गरेर त्यसरी भएको कुरा हो नि त त्यो।
अनि मम्मी चाहिँ बोलाएर यसो छ दिदी आउने भनेर ग्रुपमै छ नि त, फेसबुकमा मेसेन्जरमा ग्रुपमै छ। अनि त्यहाँ बोलाएर चाहिँ मम्मी जानुभएको थियो। अनि त्यहाँ गएर चाहिँ ल्याउनु भएको थियो। अनि एकदम खुसी लाग्यो भन्नुभएको थियो कि आफूले आफूले गरेको दुःखको त्यो अप्रिसिएसन हो नि त वडाबाट। अनि त्यही भएर खुसी हुँदै आउनुभएको थियो त्यो दिन चाहिँ। अनि ब्यागमा छ अर्को पनि हाम्रो लेमन, यो चाहिँ बाह्रमासे होइन, अहिले चाहिँ सानो एउटा कता फलको देखेको थिएँ मैले डल्लो। ए बिचरा कति माया लाग्दछ, यहाँ देख्नुभयो नि। यो चाहिँ बाह्रमासे होइन, किन बाह्रमासे खास हुन पर्ने रहेछ, यो हाइब्रिड भन्छ होला यसलाई होइन, हाइब्रिड। यो चाहिँ फल्दैछ, कहिले कहिले टाइम टाइम एकदम टाइम लगाएर फल्छ यो चाहिँ। अनि अर्को पनि छ हाम्रो हाइब्रिडमा चाहिँ, यो चाहिँ अम्बा बेलाउती नै भन्छ भनौँ न। अनि I think पोखरामा चाहिँ बेलाउती नै भन्छ होइन। अनि कति धेरै ठाउँहरूमा चाहिँ अम्बा अम्बक पनि भन्दो रहेछ यसलाई उता पूर्वतिर। अनि यो चाहिँ फुल फुल्दैछ। अस्ति यहाँ सानो एउटा चाहिँ यत्रो ठुलै भइसकेको थियो कि, यत्रै भएर चाहिँ म चाहिँ ठ्याक्क उता घर तल घर जाने बेलामा चाहिँ मम्मीहरूले टिपेर खानु त कस्तो थियो के थियो म सोधेँ नि, तर रातो थियो अरे यो यसको फल चाहिँ। यो नि हाइब्रिड हो, ताइवानिज अम्बा। अब यसको नि चाँडै अब फल हाल्न लाग्छ यसले पनि, चाँडै खाइन्छ होला, तर म चाहिँ चाख्छु। अम्बा चाहिँ अलि हुन्न होला सायद मेरो लागि चाहिँ। ल म चाहिँ काम सुरु गरेँ र धेरै कुरा गरेँ नि मेरो कुरा बढी हुन्छ, मेरो काम चाहिँ कम हुन्छ, त्यही भएर म चाहिँ सुरु गरेँ। झन् काम भ्याइहालेँ, मैले धेरै पनि भिडियो खिचिनँ, किन भन्दाखेरि पानी पऱ्यो। पोखराको वेदर चाहिँ यस्तो घाम लाग्छ कि, अनि यसमा पानी पर्छ नि त, अलिअलि मौसम पनि त्यस्तै छ, त्यही भएर। अनि म चाहिँ धेरै लङ भिडियो गरिनँ, सो बरालेको चाहिँ स्याक्सु स्याक्सु गरिहालेँ। त्यसपछि म झरेँ नि, ठ्याक्क पानी पनि हुर्रै पऱ्यो। अनि यहाँ चाहिँ छ, म अहिले गर्नु लागेको चाहिँ यो चाहिँ लसुनलाई भिजाएको त्यो जुन चाहिँ खोल हुन्छ नि, खोललाई चाहिँ भिजाएर त्यो अब हामीले पोटी चाहिँ हामीले युज गऱ्यो नि त। अनि भिजाएको बाहिरको त्यो बोक्रा चाहिँ भिजाएर राख्ने, अनि भिजाएर राखिसकेर चाहिँ पछि पानी एड गरेर अनि त्यो चाहिँ एज अ पेस्टिसाइड पनि घरमा युज गर्न मिल्छ। त्यो बोट बिरुवाहरूलाई कहिले कहिले त्यो एक्स्ट्रा प्रोटिनहरू चाहिएको हुँदैन, पानी मात्रै हुँदैन नि त, बिरुवाहरू फ्लावरहरू जे पनि त्यो पानी मात्रै नहालिकन कहिले कहिले यस्तो घरमै बनाएको एक्स्ट्रा प्रोटिनहरू as a protein for plants, त्यसको लागि चाहिँ हामी युज गर्छौँ। अनि मम्मीले चाहिँ मलाई अस्ति त्यो पानी एड गरेर हाल है भन्नुभएको थियो नि मेरो यसको लागि चाहिँ। बल्ल आज दिन निस्कियो। ल यस्तो छ हाम्रो चाहिँ प्लान्ट, त्यस्तो धेरै फुल चाहिँ फुलेको छैन, तर जे छ यस्तै छ। यो चाहिँ म बाबाले उता उसबाट ल्याउनु भएको फेरि कति राम्रो छ यो प्लान्ट चाहिँ। अझ सबै प्लान्टहरू सबै यो चाहिँ गणेशको फुल भन्छ होइन, तर यसमा फुल छैन, प्लान्ट यो नि। यो चाहिँ अस्ति रिसेन्ट पर्चेज हो यो पनि मम्मीको दुइटा, अरू पनि दिनुभएको थियो। अनि बाबाले चाहिँ यहाँ डल्ले खुर्सानी दिनुभयो गमलामा। बिहानै सबै बराल्ने पुस्ने गरेको चरा आउँछ अनि फेरि जहिले यस्तै गरिदिन्छ। एभ्रिडेको रुटिन हो यो, बिहान आएछ सुट्ट गऱ्यो बराल्ने पुस्ने, बेलुका आयो यस्तै, एभ्रिडे रुटिन यही छ हाम्रो चाहिँ। यो मात्रै होइन, अनि उसले साइडमा खाना पनि दिन्छ नि त एभ्रिडे। मैले चाहिँ एभ्रिडे नै खाना दिन्छु, अलिकति एक्स्ट्रा, अलिक म एक्लैलाई चाहिँ अलिकति एक्स्ट्रा बनाउँछु थोरै चाहिँ। अनि मैले जे खान्छु तरकारी त्यही गरिदिन्छु। अनि खाना दियो, पानी दियो है। लास्टमा चाहिँ सबै पुरै फोहोर बनाएर भतला भुत्रो गरेर अनि फोहोर बनाएर जान्छ। मेरो चाहिँ आज दिनभरिको काम चाहिँ मेरो सकियो। यो मात्रै धुने पुस्ने र सुकाउने र यो सजाउने बाहेक चाहिँ मेरो अरू काम पनि थियो घरको, घर सफा गर्ने यताउता सबै छ नि त। अहिले चाहिँ एक्लै भएको भएर सबै गर्नु परिरहेको छ। अनि त्यो भएर अलिकति टायर्ड पनि भयो जस्तो भएको छु। अनि दिउँसो यो सुक्नेसम्म चाहिँ म मजाले 2 घन्टा चाहिँ सुतेँ, सुतेर उठेर खाजा खाएर अनि सबै ल्याएर यहाँ राखेको। अहिले आउँदै गरेको हाम्रो 2082 सालको विजयदशमीको उपलक्ष्यमा यो नेपालमा विदेशमा जहाँ पनि हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण आमा बुवा सबैजनालाई विजयदशमीको धेरै धेरै शुभकामना भन्दै आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि see you next video, bye bye.